सत्ययुगको एउटा अवशेष पृथ्वी लोकमा पनि जन्मिएर सत्यको पक्षमा लाग्ने महान नारी सत्यवती, सत्यवती, सत्यवती। मनुष्य लोकलाई अनुसरण गर्दै जन्म लिएपछि सत्यवती पनि उमेर ढल्कँदै गएपछि सत्यवती बजैले तिनाउ गाउँपालिका 4 यही सिमसार पवित्र तालमा आफ्नो प्राण अड्काइन्। त्यही प्राण आज प्रमाण बनिदिएको छ। प्राणलाई प्रणाम गर्न आउनेहरूलाई आशीर्वाद दिइरहेकी छिन्। चिच्याएर एउटा वर मागेमा पुरा हुने जनविश्वास छ।
हे सत्यवती बजै, मलाई घरको बिच तलमा मै पार्ने गरी माइलो छोरो देऊ। सत्यवती बजैको जय होस्, सत्यवती बजैको जय होस्। पाउ परे बजै।
ए, फेरि आयौ तिमी? तिमीले मागेको त सबै पुरा भयो, भरिपूर्ण छौ नि है?
भरिपूर्ण भए बजै। मलाई घरको बिच तलोमा मै पार्ने गरी माइलो छोरो देऊ भनी मागेको थिएँ। माइलो छोरो मागेपछि 3वटा छोराहरू भए। दोस्रो तलो भनेपछि 3 तलाको घर पाएँ। घरको सम्पन्नता भयो। धनसारमा दही मथ्ने मागेपछि अन्नपातले भरिभराउ गोठभरि गाईबस्तु भयो।
सबै पुरा भएछ, तर पनि तिमी खुसी देख्दैनौ त नानी। के भयो तिमीलाई? अनि खै त छोरा नाति बुहारी पनि देख्दिन, एक्लै आयौ त?
खै कसरी भन्नु बजै। बजै, 3 छोरा थिए। देशको परिवर्तनका लागि भन्दै जेठा र माइला एक अर्कामा भाइ भाइ लडाइँ गरेर दुईवटै छोरा गुमाए।
अनि कान्छा छोरा नि?
बजै, देशमै गरी खाने वातावरण नभएपछि कान्छो छोरो टन्न पैसा कमाउँछु भनेर परदेश खाडी गयो, तर बाकसमा फर्कियो। वर्ष दिन भयो कान्छो छोरोले संसार छोडेको। भुइँचालोले घर पनि ढल्यो। गाउँका सबै युवा युवतीहरू बाहिरिएपछि जग्गा जमिन पनि बाँझो बसेको छ। सबै सकियो बजै, सबै सकियो।
भन, अब तिमी के चाहन्छौ?
चाहिने भन्दा बढी सत्ता मोह कसैमा नहोस्। सत्ता मोहको कारण भाइ भाइ बीच लडाईँ आन्दोलन भइरह्यो। देशमा दिगो सुशासन कायम नहुँदा हत्या, हिंसा, बलात्कार जस्ता अपराध दिनदिनै बढिरह्यो। सत्तामा पुग्न भ्रष्टाचारमा लिप्त भई भ्रष्टहरूको बिगबिगी बढ्यो। जसरी हुन्छ सत्ता प्राप्ति र सत्ता टिकाउको लागि मात्र ध्यान गएर आज देशमै गरी खाने वातावरण विकास गर्न नसक्दा लाखौं युवाहरू पलायन भए। यो पार्टी त्यो पार्टीको भन्दै मनमुटाव भएर सामाजिक सद्भाव एकता भएन। राष्ट्रिय झण्डा भन्दा पार्टीको झण्डा बोक्ने धेरै भए। अरू विकसित राष्ट्र जस्तै समृद्धि र सुशासनले देशको मुहार फेर्नुपर्ने थियो, तर यहाँ त छेपारोलाई पनि छक्कै पार्ने गरी सरकार फेरिन थाल्यो। हे सत्यवती बजै, चाहिने भन्दा बढी सत्ता मोह कसैमा नहोस्।
तिमीले जे कुरा भन्यौ लामो समयदेखि म हेरिरहेको छु। तिमीहरू मलाई कान नसुन्ने बैरी बुढी भन्छौ नि। हो, आज यही गुनासो नै गुनासोको चित्कार सुन्दा सुन्दा कान डम्म भएको हो। नहुनुपर्ने नघट्नुपर्ने घटना देखेर म पनि धेरै रोएको छु। आँखा पनि धमिलो भइसक्यो। पुर्खाहरूले आर्जेको स्वर्ग जस्तै देश, सुन्दर नासोलाई गुनासो नै गुनासोले भरेर छिमेकी देशलाई हाँसो नबनाऊ। देशले के दियो भन्दा पनि देशलाई के दिन सक्छु भनेर चासो पनि गर्न पर्यो। सम्भावना देखेर एक भाइलाई लडाउन दुई भाइ मिल्ने होइन, तिनै भाइ मिलेर समस्यामा काँध हाल। पार्टी बलियो बनाउन ध्यान मात्र होइन, देश बलियो बनाउन राजनीति गर। अब देशको लागि रगत होइन, पसिनाको खाँचो छ। माटो सुहाउँदो सपना देख, आफ्नो भविष्य आफै लेख, कुराभन्दा बढी काम गर। फाटेर जाने चोला हो, अरूको कुरा काटेर ढाँटेर होइन, विकासको निम्ति आइडिया साटेर एकता सामाजिक सद्भावको डोरी बाटेर अघि बढौँ। आज तिमीहरू मसँग चिच्याएर वर माग्न हात जोडेका छौ। म पनि तिमीहरूसँग बिन्ती गर्छु, हात जोड्छु, देशले के दियो होइन, देशको निम्ति के दिन सक्छु भनेर सोच्ने गर। लौ, यो देशको झन्डालाई कहिले पनि झुक्न नदेऊ।
देशमा सुशासन नभएर हत्या हिंसा बढ्यो भने यो झण्डा झुक्नेछ। सत्ता मोह मात्र भएर राजनीतिक अस्थिरता रहिरह्यो भने यो झण्डा झुक्नेछ। शिष्टाचारको खालोभन्दा भ्रष्टाचारको जालो मौलाउँदा यो झण्डा झुक्नेछ। देश बनाउने युवा शक्ति बाहिरियो भने यो झण्डा झुक्नेछ। घर समाजमा बालविवाह, लागु पदार्थ दुर्व्यसनी, महिला हिंसा आदि घटना घटिरह्यो भने यो झण्डा झुक्नेछ। पूर्व तयारी र सजग नहुँदा विपत्ति पर्दा यो झण्डा झुक्नेछ। तपाई हामी सबैको सिर्जना गर्ने सोच शक्ति झुक्नु भनेको यो झण्डा पनि झुक्नु हो। आजैबाट संकल्प गरौँ, यो देशको झण्डा झुक्न नदेऊ।